के होला यदि रुसका राष्ट्रपति मात्र होइन, पुरै सैन्य नेतृत्व मारिए भने? आज रुस अमेरिकापछि दोस्रो शक्तिशाली देश हो, तर कुनै कारणवश रुसका राष्ट्रपति र सैन्य नेतृत्व मारिए भने के रुस वास्तवमै पराजित हुनेछ त? के रुसका ती हजारौं परमाणु बमहरू बेकार हुनेछन्? जब आणविक बटन दबाउने आदेश दिने कोही जीवित रहँदैन तब के हुन्छ? तर पर्खनुहोस्, रुसको सैन्य रणनीति निकै डरलाग्दो छ। यदि शत्रुको आक्रमणमा रुसको नेतृत्व समाप्त भयो भने त्यतिबेला कसैको आदेश बिना नै रुसी आणविक हतियारहरू प्रक्षेपण हुनेछन् र एल्गोरिदमहरूले निर्णय लिनेछ। यसको मतलब रुस ध्वस्त हुनु भनेको पुरै पृथ्वी ध्वस्त हुनु हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिका र रुसबीच चुलिँदो आणविक तनाव, रुसको रहस्यमय डेड ह्यान्ड प्रणाली र यसको जवाफमा अमेरिकाले अपनाएको फेल सेफ सिद्धान्तको बारेमा विशेष चर्चा गर्नेछौँ। आज विश्व एकपटक फेरि शीतयुद्धको अँध्यारो सुरुङमा प्रवेश गरेको छ। तर यो कुनै पुरानो कथाको पुनरावृत्ति मात्र होइन, बरु यो त्योभन्दा पनि जटिल र खतरनाक छ। हिजोको लडाईँ विचारधाराको थियो, तर आजको लडाईँ प्रभाव, प्रतिष्ठा र अस्तित्वको बनिसकेको छ। यही नयाँ शीतयुद्धको केन्द्रमा छन् अमेरिका र रुस, जो विश्वका दुई सबैभन्दा ठूला आणविक शक्तिहरू हुन्। युक्रेनको युद्धभूमिमा चलिरहेको परम्परागत लडाईँको छायामा यी दुई महाशक्तिहरूबीच एक अदृश्य र भयानक युद्ध सुरु भएको छ, आणविक धम्की र रणनीतिक दबावको युद्ध। यो मनोवैज्ञानिक युद्धले हालै एक खतरनाक मोड लिएको छ, जब अमेरिकाले आफ्ना साइलेन्ट हन्टर अर्थात् ओहायो क्लासका आणविक पनडुब्बीहरूलाई रुसको जलक्षेत्र नजिकै पठायो। समुद्रको गहिराईमा लुकेर बसेका यी पनडुब्बीहरू केवल हतियार मात्र होइनन्, बरु वासिङटनले मस्कोलाई पठाएको एक चिसो र स्पष्ट सन्देश हुन्। तर यो दबावको जवाफमा रुसले पनि आफ्नो त्यो हतियारको नाम लिएको छ, जसको अस्तित्व नै विश्वका लागि एक त्रास हो। यो कुनै सामान्य सैन्य टकराव होइन। यसको हरेक चाल र हरेक शब्दको पछाडि हजारौं आणविक हतियारहरूको विनाशकारी शक्ति लुकेको छ। यो त्यस्तो आणविक पास हो जहाँ दुवै खेलाडीहरूलाई थाहा छ कि उनीहरूको एउटा गलत निर्णयले उनीहरूलाई मात्र होइन, सम्पूर्ण विश्वलाई नै समाप्त पारिदिन सक्छ। यो तनावको वास्तविक गहिराई बुझ्नका लागि हामीले हतियारको सङ्ख्या मात्र होइन, ती हतियारहरूलाई नियन्त्रण गर्ने डरलाग्दो सिद्धान्त र प्रणालीहरूलाई पनि बुझ्नुपर्छ। डेड ह्यान्ड, सर्वनाशको स्वचालित बटन। यो सम्पूर्ण तनावको जड रुसका पूर्व राष्ट्रपति तथा वर्तमान सुरक्षा परिषदका उपप्रमुख दिमित्री मेदवेदेव हुन्। मेदवेदेव, जो कुनै समय उदारवादी नेता मानिन्थे, युक्रेन युद्धपछि एक कट्टर राष्ट्रवादी र पश्चिमा विरोधी आवाजको रूपमा उदाएका छन्। उनले आफ्नो एक बयानमा डेड ह्यान्ड प्रणालीको समेत उल्लेख गरेका छन्। हुन त यो शब्द आकस्मिक रूपमा प्रयोग गरिएको थियो होला, तर पश्चिमी देशका सैन्य रणनीतिकारहरूका लागि यो शब्दले उनीहरूको मेरुदण्डमा चिसो लहर उत्पन्न गराएको छ। डेड ह्यान्ड, जसलाई आधिकारिक रूपमा पेरिमेटर प्रणाली भनिन्छ, यो शीतयुद्धको समयमा सोभियत सङ्घले विकास गरेको एक स्वचालित आणविक जवाफी हमला प्रणाली हो। यसको परिकल्पना नै डरलाग्दो छ। यो प्रणाली यस्तो अवस्थाका लागि बनाइएको हो जहाँ रुसमाथि शत्रुले अचानक पहिलो आणविक हमला गर्छ र त्यो हमलामा रुसको सम्पूर्ण राजनैतिक र सैन्य नेतृत्व, राष्ट्रपतिदेखि रक्षा मन्त्रीसम्म सबै समाप्त हुन्छन्। जब आणविक बटन दबाउने आदेश दिने कोही पनि जीवित रहँदैनन्, तब के हुन्छ? त्यही अवस्थामा डेड ह्यान्ड सक्रिय हुन्छ। यो प्रणालीले देशभरि फैलिएका सेन्सरहरूको नेटवर्क प्रयोग गर्छ, जसले भूकम्पीय गतिविधि, वायुको चाप र विकिरणको स्तरलाई निरन्तर निगरानी गर्दछ। यदि सेन्सरहरूले रुसको भूमिमा धेरै आणविक विस्फोट भएको पत्ता लगाए, साथसाथै मस्कोस्थित सैन्य मुख्यालयसँगको सञ्चार पनि विच्छेद भएको पाए भने प्रणालीले यो निष्कर्ष निकाल्छ कि देशको नेतृत्व समाप्त भइसकेको छ। त्यसपछि प्रणालीले स्वचालित रूपमा एउटा विशेष कमान्ड रकेट प्रक्षेपण गर्छ। यो रकेटले रुसको सम्पूर्ण आकाशमा उडेर देशभरका साइलोमा लुकाइएका र पनडुब्बीहरूमा तैनात गरिएका सबै आणविक मिसाइलहरूलाई प्रक्षेपणको लागि रेडियो सिग्नल पठाउँछ। यसरी नेतृत्वविहीन भइसकेको रुसले पनि आफ्नो शत्रुलाई पूर्ण रूपमा ध्वस्त पार्न सक्नेछ। यो एक हारपछिको अन्तिम बदला हुनेछ, जसले सम्पूर्ण विश्वलाई नै आणविक विनाशमा धकेल्नेछ। जब मेदवेदेवले यो प्रणालीको उल्लेख गरे, ट्रम्प प्रशासनले यसलाई हल्का रूपमा लिएन।
उनीहरूले यसलाई रुसले दिएको सीधा आणविक धम्कीको रूपमा व्याख्या गरे। ट्रम्पले तुरुन्तै प्रतिक्रिया दिँदै भने, जब उनीहरू आणविक हतियारको कुरा गर्छन्, मैले चुप लागेर बस्न मिल्दैन। मैले त्यस क्षेत्रमा दुईवटा आणविक पनडुब्बीहरू पठाएको छु। यो कदमले स्पष्ट रूपमा देखायो कि अमेरिका रुसको कुनै पनि आणविक धम्कीलाई गम्भीरतापूर्वक लिन्छ र त्यसको जवाफ दिन तयार छ। यसले दुई महाशक्ति बीचको आणविक चेसको खेललाई पुनः सुरु गरिदियो। सायद तपाईलाई यतिबेला जिज्ञासा लागिरहेको होला, यदि रुसको डेड ह्यान्ड प्रणाली छ भने अमेरिकाको पनि त्यस्तै कुनै प्रणाली त होला नि। तपाईको जिज्ञासा वास्तवमै सही हो, तर रुसको डेड ह्यान्ड प्रणाली भए जस्तो अमेरिकाको डेड ह्यान्ड प्रणाली छैन। आखिर किन त? अमेरिकाको आणविक हतियार सञ्चालनको पूर्ण संरचना फेल सेफको सिद्धान्तमा आधारित छ। यसको मुख्य र एकमात्र उद्देश्य आणविक हतियारको आकस्मिक, अनधिकृत र गलत सूचनाको आधारमा हुने प्रक्षेपणलाई कुनै पनि हालतमा रोक्नु हो। यो रुसको फेल डेडली प्रणालीभन्दा ठिक उल्टो अवधारणा हो, जसले नेतृत्व समाप्त भएको अवस्थामा स्वचालित हमलालाई प्राथमिकता दिन्छ। अमेरिकी प्रणालीले आणविक युद्ध सुरु गर्ने जस्तो गम्भीर निर्णयमा हुन सक्ने सानोभन्दा सानो मानवीय वा प्राविधिक गल्तीको सम्भावनालाई पनि हटाउन खोज्छ। यसका लागि अमेरिकाले बहुस्तरीय, जटिल र मानव केन्द्रित प्रणालीहरूको विकास गरेको छ। अमेरिकी आणविक सिद्धान्तको सबैभन्दा महत्त्वपूर्ण आधार ह्युमन इन the loop अर्थात् मानव नियन्त्रणको सिद्धान्त हो। यसअनुसार आणविक हतियार प्रक्षेपण गर्ने अन्तिम निर्णय सधैँ एक अधिकारप्राप्त मानवले लिनुपर्छ। प्रणाली आफैले कहिल्यै पनि हमला सुरु गर्न सक्दैन। आणविक हतियार प्रयोग गर्ने त्यो अन्तिम अधिकार केवल अमेरिकी राष्ट्रपतिसँग सुरक्षित रहन्छ, जसलाई कुनै पनि प्रणालीले बाइपास गर्न सक्दैन। राष्ट्रपतिसँग सधैँ न्युक्लियर फुटबल भनिने एक ब्रिफकेस रहेको हुन्छ, जसमा हमलाका विकल्पहरू र प्रक्षेपण आदेशलाई प्रमाणीकरण गर्ने विशेष कोडहरू हुन्छन्। यसबाहेक आणविक हतियारको सञ्चालन श्रृङ्खलाका हरेक महत्त्वपूर्ण चरणमा दुई व्यक्ति नियम लागू हुन्छ, जहाँ कम्तीमा दुईजना अधिकारप्राप्त व्यक्तिहरूको संलग्नता अनिवार्य हुन्छ। यसले कुनै एक व्यक्तिको सनक वा गल्तीले प्रक्षेपण हुनबाट रोक्छ। अमेरिकी प्रणालीले यो सुनिश्चित गर्छ कि देशमाथि जस्तोसुकै विनाशकारी हमला भए पनि आणविक हतियारको कमान्ड र कन्ट्रोल गर्ने नेतृत्व जीवित रहोस् र सेनासँग उसको सम्पर्क नटुटोस्। यसका लागि आकाशमा उड्ने कमान्ड सेन्टरहरूको व्यवस्था गरिएको छ। E-4B night watch विमान एक उडिरहेको पेन्टागन जस्तै हो, जहाँबाट राष्ट्रपति र उनका सल्लाहकारहरूले आकाशबाटै युद्ध सञ्चालन गर्न सक्छन्। यो विमान आणविक विस्फोटबाट उत्पन्न हुने इलेक्ट्रोम्याग्नेटिक पल्सबाट सुरक्षित रहन डिजाइन गरिएको छ। त्यसैगरी E-6B mercury टाकामो विमानको विशेष काम समुद्रको गहिराईमा लुकेर बसेका आणविक पनडुब्बीहरूसँग सञ्चार गर्नु हो। यसले अत्यन्तै न्यून आवृत्तिका रेडियो तरङ्गहरू प्रयोग गर्छ, जसले पानीभित्र पनि प्रवेश गरेर पनडुब्बीसम्म आदेश पुर्याउन सक्छ। यसले अमेरिकाको सबैभन्दा सुरक्षित आणविक हतियारसँग नेतृत्वको सम्पर्क कहिल्यै नटुट्ने सुनिश्चित गर्दछ। आणविक कमान्ड, कन्ट्रोल र कम्युनिकेसन प्रणाली अमेरिकाको आणविक संरचनाको मेरुदण्ड हो। यो कुनै एउटा प्रणाली नभएर विभिन्न प्रणालीहरूको एक जटिल नेटवर्क हो, जसको उद्देश्य राष्ट्रपतिले दिएको आदेशलाई सुरक्षित रूपमा प्रक्षेपण टोली समक्ष पुर्याउनु हो। यसमा स्याटेलाइट, जमिनमुनि बिछ्याइएका कडा तारहरू र विभिन्न प्रकारका रेडियो प्रणालीहरू जस्ता अनेकौं पत्रहरू हुन्छन्। यदि दुश्मनको हमलाले एउटा सञ्चार प्रणालीलाई असफल बनाएमा तुरुन्तै अर्को प्रणालीले काम गर्न थाल्छ। यो बहुस्तरीय संरचनाले दुश्मनलाई अमेरिकी सञ्चार प्रणाली पूर्ण रूपमा ध्वस्त पार्न लगभग असम्भव बनाउँछ। राष्ट्रपतिले दिएको आणविक हमलाको आदेशलाई हल्का रूपमा लिइँदैन। यो आदेशलाई सेनाको कमान श्रृङ्खलामा धेरै पटक कडा रूपमा प्रमाणीकरण गरिन्छ। राष्ट्रपतिले प्रयोग गर्ने विशेष कोडहरू गोप्य हुन्छन् र आदेश प्राप्त गर्ने हरेक तहका सैन्य अधिकारीहरूले त्यसको वैधता जाँच नगरी कुनै कारवाही अगाडि बढाउँदैनन्। यो कडा प्रमाणीकरणको प्रक्रियाले कुनै पनि गलत, नक्कली वा अनधिकृत आदेशको आधारमा आणविक युद्ध सुरु हुने खतरालाई पूर्ण रूपमा रोक्ने काम गर्दछ। संक्षेपमा भन्नुपर्दा अमेरिकाको फेलसेफ प्रणालीले स्वचालित प्रतिक्रियाको सट्टा नियन्त्रित र विवेकपूर्ण निर्णयलाई सर्वोपरि मान्दछ। यसले जानी जानी केही ढिलाइ हुन सक्ने जोखिम स्वीकार गर्छ, तर आकस्मिक वा गलत युद्ध सुरु हुने विनाशकारी जोखिमलाई शून्यमा झार्ने प्रयास गर्दछ।
रुसको डेड ह्यान्ड र अमेरिकाको फेलसेफ प्रणाली यी दुवै आआफ्ना सिद्धान्त र प्रविधिमा आधारित भए तापनि यी दुवैले एउटै चिसो वास्तविकतालाई प्रतिबिम्बित गर्छन्, त्यो हो पारस्परिक सुनिश्चित विनाशको सिद्धान्त। एउटा प्रणालीले स्वचालित र अन्तिम बदलामा विश्वास गर्छ भने अर्को प्रणाली मानव नियन्त्रण र विवेकपूर्ण निर्णयमा। तर दुवैको अन्तिम लक्ष्य एउटै हो, शत्रुमाथि भयानक जवाफी हमला गर्ने, ताकि ऊबाट पहिलो हमला कदापि हुन नसकोस्। अहिले रुसको सिमाना नजिक अमेरिकी पनडुब्बीहरूको तैनाथीले यी दुई फरक आणविक सिद्धान्तहरूको टकरावलाई सतहमा ल्याइदिएको छ। यसले हामीलाई के कुराको गहिरो बोध गराउँछ भने मानव जातिको सबैभन्दा ठूलो शत्रु ऊ आफैले बनाएको प्रविधि र त्यसलाई नियन्त्रण गर्ने उसको आफ्नै विवेक हो। यतिबेला हाम्रो भविष्य यति मसिनो धागोमा अडिएको छ कि एउटा गलत बुझाइ, प्राविधिक गडबडी वा कुनै एक नेताको गलत निर्णयले सम्पूर्ण मानव सभ्यतालाई नै पलभरमा खरानी बनाउन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।